Good morning.
Car, car.
आमामामा, दामी बनाएछ त बेबीले त। So many car. Who gave you?
You car.
Good morning.
Good morning.
अघि उठ्यो?
Yes.
ओ लु लु लु। उठ्नु उठ्नु। यहाँ न आमामा कार बनाएर राखेछ। मुख धोएर आएको मेरो छोरा नि। वास गर्यो?
Yes.
खोइ आँखा खोल्नु, आँखा। खै खै अनुहार देखाइदिनु। ओले ह्यान्डसम छोरा। राम्रो भयो?
Yes.
Okay, यहाँ उठेर दिनु नि। गुड मर्निङ गाइस भनिदेऊ।
Good morning, guys.
What is your name?
My name is Chuba.
How old are you?
3.
Where you want to go?
To go.
Where?
To go home.
Home? This is home. You want to go shop भन्नु।
I go.
आज no school, okay?
Okay.
यहाँ हेर्नु, यहाँ हेर्नु। कसको छोरा हो? मम्मीको हो भन्दैन?
मम्मीको।
ड्याडी खोइ?
Daddy at home.
गयो?
गयो।
केमा गयो?
गयो ड्याडी।
कहाँ गयो?
Home.
Home? खालि होम? काममा।
Go home.
यहाँ हेर, काममा गयो ड्याडी भन्नु। गयो ड्याडी बाइकमा भन्नु। बाइकमा गयो।
गयो।
तिमीलाई लगेन?
Yes.
लगेन?
लगेन।
ओ, भोक लाग्यो?
Yeah.
यहाँ बस न, भोक लाग्यो?
Yes.
Are you hungry?
Yes.
Where is your stomach?
Stomach.
Good job. बेबीको टिथ हेरौँ न, यहीँ गरेर त ब्रस गरेर आएको होइन। मेरो छोराको एउटा पनि किराले खाएको छैन नि। मम्मीले चोकलेट दिँदैन भन्नु, दिँदैन भन्नु। मम्मीले चोकलेट दिँदैन। यता हेर न हौ, दिँदैन भन्नु। खानु हुँदैन भन्नु। यसो भन्नु, Chocolate is not good भन्नु।
Chocolate is not good.
Don't eat भन्नु।
Don't eat.
See my teeth भन्नु नि।
See your teeth.
Very good teeth नि नि। आजको दिन चाहिँ यसरी स्टार्ट भएको है। आयन र मेरो मभन्दा अगाडि उठेछ हो, उठेर बाहिर खेलिरहेको रहेछ। त्यहाँदेखि मुखसुखहरू धोइदियो उसको हो। मुख धुनु मान्छ, ब्रस पनि गर्नु मान्छ आजकल चाहिँ। दिन चाहिँ यस्तो भएको छ गाइस। यता त अलिक पानी पर्छै पर्छ, अलिक क्लाउडी क्लाउडी नै छ। त्यसको बाद चाहिँ उसलाई ब्रेकफास्ट much you want?
How
One or two?
Two.
ल, go.
One and two.
Go, go. टेबलमा बसेर खानु। म वाटर ल्याउँछु ल। बेबीको वाटर म ल्याउँछु ल। माथि बस्नु। पानी दिनु पर्ने यार। दुइटा प्यानकेक खान्छ नि मेरो छोरा नि।
Mommy, car.
हँ?
Car.
कुन चाहिँ?
Car, red, yellow car.
Every morning उसले ब्रेकफास्ट खाँदाखेरि चाहिँ मैले यताउता कामहरू गर्छु। त्यहाँ मेरो डेली रुटिन, मेकअपको रुटिन स्टार्ट हुन्छ। छिटो रोटी खानु तिमी। पहिला रोटी खानु, त्यहाँ मम्मी लगाइदिनु।
Okay.
मेरो mirror. This is my mirror. यो चाहिँ मैले काङ्गेसँग पाएको थिएँ, एमाजोनबाट किनेको। दामी ह्यान्डी ह्यान्डी। त्यसको बाद चाहिँ मैले मेकअप गर्नु स्टार्ट गरेँ, क्रिमहरू लगाएँ। डेली अब जे लगाएर जान्छु त्यही रुटिन यसरी नै। उसलाई ब्रेकफास्ट दिइवरी म चाहिँ मजाले रेडी हुन्छु, किनभने टाइम लाग्छ होइन, आफू तयार हुनु पनि टाइम लाग्छ। उसले पनि खाना खाँदै गर्छ। त्यहाँदेखिको मैले पनि मेरो टाइम पाउँछ भनेर चाहिँ म स्टार्ट गरेको। ए, बिचबिचमा डिस्टर्ब गरेर। अन्त फेरि नानी चाहिँ आज कुनि कति अलिक अगाडि उठेछ, म जस्तो गरेर पनि 7 समथिङ भएको थियो म उठ्दाखेरि। ऊ त अगाडि उठेर ड्याडीले खानाहरू बनाएछ, ऊ चाहिँ बाहिर खेलेर बसेछ। त्यहाँदेखिको मैले मेरो मेकअपको उयोहरू देखाउँदै थियो। मैले चाहिँ खालि मेकअप चाहिँ औँलीले गर्नुपर्छ है, मेरो चाहिँ औँलीले स्याडोहरू पनि औँली लाउनुपर्छ, मेरो फिङ्गर्स युज गर्नुपर्छ। त्यहाँ काजल लगाएँ होइन। अब डेली केटीहरूलाई थाहै छ अब मेकअप गर्नेहरूले। त्यहाँ मम्मी छिटो फिनिस फिनिस भन्दै थियो मलाई, अन्त अलमोस्ट डन वेट भन्दै भन्दै उसलाई उयो गर्दै आफ्नो उयो गरेँ होइन। हाम्रो डेली रुटिन यस्तै हुन्छ, निकै टाइम लाग्छ नि, तर पनि अब यो स्पिडमा बनाएको मैले होइन। मलाई जिस्काएको जिस्काएको गर्दै थियो हो। मलाई एभ्री टाइम यस्तै हो, हामी दुईजनाको चाहिँ दिनमा बिहान चाहिँ यस्तो हुन्छ हुन्छ हामी दुईजनाको। तर भए पनि it's a very beautiful time होइन, नानीसँग। नानी अब छेउमा खाना खाइरहेको छ, आफू आफ्नो काम गरिरहेको छ, कति पिसको अब टाइम भनौँ न यति टाइममा चाहिँ। अन्त यसको बाद चाहिँ हामी मेकअप गरेर लुगासुगा लगाएर दोकान जानुपर्छ ल भनेर भन्दै थियो। अब अलमोस्ट डन हो है नानी भनेर मैले भन्दै थिएँ हो। अन्त चाहिँ उसले पनि ब्रेकफास्ट खाइसकेर ऊ उठेर ताण्डव गर्नु आँटेछ हो। त्यसको बाद मैले मेरो मेकअप स्प्रे भेटिनँ, ऊ पापा पनि आउनुभएछ। अन्त मेकअप स्प्रे बल्ल बल्ल भेटेँ, त्यहाँ मेकअप स्प्रे पनि लगाएँ, यो ब्रान्डको हो भनेर देखाएँ हल्का। आयो, यस्तो देख्दैछ लाइटमा। हुँदैन त्यो खाने, यो खाने।
Thank you, Mommy.
खाऊ। Mama and baby meeting, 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 meeting. Let's go.
Okay.
Okay, mommy and छोरा meeting. Yes.
Okay.
त्यसको बाद त्यही हो, दुईजना गयो गाडीमा, अब जाउँ है बेबी भनेर चाहिँ उसलाई पछाडि, खालि पछाडि चढ्नु भन्छ, अगाडि बस्नु मान्दैन। पछाडि चाहिँ डाइरेक्ट बिचमा बसेर हेर्छ कि उसलाई मजा आउँदो रहेछ। त्यहाँ एकछिन उसले पनि क्यामेरा माग्यो, त्यहाँ बनाइदिन्छु अरे, एकछिन बनाइदियो उसले पनि हो। अलिअलि त बनाउँछ मेरो नानीले, भ्लगिङ गर्छ। त्यसको बाद दोकान पुग्यो, कस्टमर आउनु स्टार्ट भयो, उसलाई पनि खानाहरू पनि दियो। त्यसको बाद चाहिँ हस्बेन्ड आयो, यो चाहिँ 5 बजी, अलिक अगाडि आइपुगेको थियो आज चाहिँ। त्यहाँ हामी हल्का कुरा गरेँ, मिटिङ टाइपको कुरा गरेँ, यताउता कुरा। त्यहाँ नानीलाई जुस पनि एउटा दिएँ आज, डेली एउटा एउटा जुस दिन्छु कि, आज चाहिँ म्याङ्गो जुस दिएँ, होस् खाओस् भनेर। त्यहाँ हामी एकछिन बात गरेर बस्यो। अन्त हस्बेन्डले आइसक्रिम खाने भन्दै थियो, खोक्छ नखानु भनेको थियो, खाएन। त्यसको बाद चाहिँ उनीहरू गइहाल्यो। यो चाहिँ बेलुका मेरो क्लोजिङ टाइम गाइस। अब के गर्नु, क्लोज गरेर जानुपर्छ। अलमोस्ट टाइम 9 PM भएको थियो आज त। कसरी टाइम गयो गयो थाहै पाइनँ आज त। सफा गर्दा गर्दा हात खुट्टा सबै दुख्नु थालेको थियो मेरो त। पुरा थाक्यो म त, पुरा टायर्ड फिल भएको थियो। त्यहाँदेखि घरमा गएँ, बेलुका चाहिँ म मात्रै हुन्छु, नानी त अघि हस्पिटल हस्बेन्डले लगिहाल्छ हो। त्यहाँदेखि म बेलुका आरामले मी टाइम। त्यसको बाद चाहिँ घर पुगेँ। केस काट्यो? खोइ आऊ त मम्मी हेरौँ यहाँ। ए ले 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 ले। गुड जब। आउनु यहाँ। यस्तो क्युट नानी कसको छ? हगी गरिदिनु छिट्टो। Huggy, huggy, huggy. Did you miss me?
Yes.
Oh, ले, ले। केस काट्यो?
Yes.
कसले?
Daddy, Yes.
daddy काट्यो अघि? Good night. See you in the next vlog.